म त हानिदिन्छु नि फेरि। ल ओइ भयो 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 के? हाँस छुट्याउनु न यार, छुट्याउनु के? ओ दाइ आउनु न यार, छुट्याउनु न, छुट्याउनु न। ए झगडा त नगर्ने यार, भयो के? ए
तँलाई ठोकेर हिँड्छु नि म फेरि।
कसमा लगेको तपाईँले मलाई चाहिँ किन फेरि? अनि कि मलाई हात हाल्न बोलाउनु भयो तपाईँहरूले यहाँ? क्यामेराकै अगाडि त हात हाल्न आउने मान्छेले मैले क्यामेरा राखेँ भने तपाईँहरूले के गर्छ तल? क्यामेराकै अगाडि त हात हाल्न आउँदो रहेछ तपाईँहरू। Hello guys, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला हैन? अनि आज चाहिँ म उता बौद्ध शिव चोक जाँदैछु, किनकि मलाई बिहान रमेश दाईले फोन गरेर तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको भएन, पहिलाको भिडियोमा चाहिँ एउटा टिकटकरसँग लफडा पर्यो भनेर मैले टाइटल राखेर भिडियो अपलोड गरेको थिएँ। अनि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छ कि छैन? इफ हेर्नुभएको छैन भने सबैजनाले गएर त्यो भिडियो पनि हेरिदिनु होला हैन। अनि उहाँले चाहिँ त्यो दिनमा के गर्नुभएको थियो भने हामीलाई चाहिँ एकदमै मिसबिहेभ गर्न थाल्नुभयो। हामीले चाहिँ जस्ट तपाईँ एउटा टिकटकर हुनुहुन्छ, तपाईँ यहाँको फ्यान हो, फोटो भिडियो खिच्छु भन्दाखेरि उहाँले चाहिँ हामीलाई नराम्रो बिहेभ गरिसकेपछि मैले चाहिँ लास्टमा क्यामेरा स्टार्ट गरेर भिडियो खिचेको थिएँ। त्यही भिडियोको लागि चाहिँ उहाँले धेरै इस्यु बनाएर बिचमा पनि भेट्ने कुरा भएको थियो, भेटौँ आउनु कुरा गरौँ भन्दा उहाँ आउनु भएन। अनि अहिले चाहिँ रमेश दाईलाई भन्नुभएको रहेछ, रमेश दाई उहाँहरू चाहिँ उहाँ हुनुहुन्छ अरे, मलाई पनि आउनु भनेर बोलाएको भएर चाहिँ म जाँदैछु है। हेरौँ है, let's see के हुन्छ, कुरा कस्तो हुन्छ होइन। रमेश दाईले भनेको भएर मात्र जान लागेको म, उहाँसँग चाहिँ मलाई पर्सनल्ली भेट्न मन पनि थिएन, किनकि उहाँले गर्नुभएको बिहेभहरू मलाई पहिल्यैदेखि मनै पर्दैन थियो है। किनकि त्यो दिन पनि भिडियो बनाउन बाध्य म उहाँकै कारणले भएको थिएँ। उहाँले गरेको बिहेभले लास्टमा उहाँ कता हामी कता गयौँ होइन। अनि आज चाहिँ हेरौँ, जाउँ कुरा गरौँ के कस्तो हुन्छ है भन्दै आज म घरबाट निस्किसकेको छु। अनि अहिले चाहिँ म यो गोठाटारको डाँडामा आइसकेको छु। अनि हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। अनि साथीहरू कतिजना हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन, च्यानललाई माया गरिदिनु होला। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन? प्रायः जसो मेरो लफडाकै भिडियोहरू आइरहेको छ। अनि सबैजनाले चाहिँ स्क्रिप्ट खतरा छ, स्क्रिप्ट बवाल छ भनी पनि राख्नु भएको छ। यस्तै छ भिडियो, तपाईँहरूको लागि म कन्टिन्यू ल्याउने कोसिस गरिरहेको छु। सबैजनाले भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला है त। ओ my God, के हो बाटो यस्तो यो? छी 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 छी, के बाटो हो यो गाइज? के हो यो बाटो? गेडा फुट्छ यार यस्तोमा त, मा कसम गेडै फुट्ला जस्तो लाग्छ मलाई त। के हो यार, बाटो त खत्तम भएर रहेछ यतातिरको नि, बाटो त पुरै खत्तम बिग्रेको रहेछ। अब यस्तो दुईटा गाडी कसरी पार गर्छ त, जानै सक्दैन नि। छ्या के यार, बौद्ध शिव चोकको बाटो यस्तो छ यार, कहिले जान्छ यो नेताहरूको ध्यान यता? के गरी यस्तो भयो यो बाटो? ठिक थियो त यार, फस्यो त अब है नमिठो पाराले। के हो के यो बाटो चाहिँ? पट ल आमामामा, गाडी उता फसिसक्यो, गाडी पुरै सेतै बनाइदियो सोल्टीहरूले त यार, हिलो फालेर मा कसम बाटो त के गरेको यो? आमामामा स्लिप भएको गाडी उतै फस्ने यतै फस्ने यार। बौद्धको यत्रो मलाई शिवचोक जस्तो ठाउँको बाटो त यस्तो छ, नेताहरूको चिल्लो गाडी आउँदैन यता, के भएर होइन? नेताहरूको चिल्लो गाडी, झोलेहरूको चिल्लो गाडी आउने भयो पो अब यो बाटो बिग्रेको नि थाहा हुन्थ्यो त। झोलेहरूलाई बाल छैन क्या, झोलेहरूको गाडी ल्याएर डुबाउनु पर्यो क्या यहाँ एकचोटि, अनि अर्कोचोटिबाट थाहा हुन्थ्यो बाटो बिग्रिया रहेछ भन्ने कुरा। झोलेज्यूहरू बाटो बनाइदिनु पर्यो क्या, बाटो बनाइदिनु पर्यो, यसरी भएन नि त। तर साउन्ड मेरो बाइकको लास्टै ठुलो आइरहेछ यार। हाम्रो दाइको स्कुटर यहाँ रहेछ 60 नम्बरको।
यो 96 को ड्युक, यो त मसँग एकचोटि लफडा गर्ने ड्युक जस्तो लाग्यो बाटोमा हेर्दा त त्यस्तै छ। लफडा परिदिन्छ नि त बेला बेलामा, अनि त्यो लफडा गर्नेवाला हो कि जस्तो लाग्यो है मलाई चाहिँ।
जग्गा पहिले लिनु भएको छ।
होइन, अस्ति मलाई के भन्दैछन्,
बाइक त त्यही हो नि, मैले बाइकले चिनिसकेँ।
बाइक चिने कि मलाई यहाँ आएर के भन्दैछन् भने सौगातले त्यसरी भिडियो हालेछ, सौगात भन्ने तपाईँको साथी रहेछ, तपाईँलाई चिनेको थियो, त्यही भएर यहाँ आएको। त्यो भाइलाई डिलिट गर्न लगाइदिनु, म अलिकति त्यतिखेर म
मेरो भिडियो हालेर पैसा कमाइरहेछ पनि भन्दै थियो है अघि।
त्यो पनि
त्यही त भनेको।
होइन नि, बाटोमा हिँड्ने एउटा तरिका चाहिन्छ नि। गल्ती कसको छ त्यो दिनमा? हामीले के को चाहिँ के गरेको थियो र नराम्रो कुरा?
होइन, मैले सरी भनेर आइसक्नु होला।
होइन, मैले बाहिरै बाइक देख्ने बित्तिकै चिनिसकेँ।
सुन भाइ, तिमीले हिजो अस्ति पनि एउटा बाइकमा भिडियो हालेको रहेछौ होइन, त्यस्तै नियत गरेर भिडियो हालेको रहेछौ।
कसको बाइकमा?
मैले देखाएको थिएँ तिम्रो युट्युब च्यानल हेरेर आउँछु मैले। तिमी धेरै बाटो बन्न नखोज, तिमीले मलाई चलाउँदै आएको हो। तिमीहरू दुईजना थियो बात के अरे, ऊ पछाडि बस्ने, ऊ पछाडि एउटाले मोबाइल ठहराएको छ, एउटाले गोप्रो यहाँ हालेको छ होइन। एउटा कन्टेन्टको लागि तिमीहरूले गरेको थियो, मलाई थाहा के
पैसाको लागि गरेको जस्तो चाहिँ लाग्दैन म, होइन त होइन कि
होइन, त्यो पैसाकै लागि हो।
होइन नि, यस्तो हो नि त, इज्जतको खेलबाड हुन्छ भने हामीले राम्रो बोली बोल्दा त्यहाँ मुख छाड्दै नराम्रो बिहेभ गरेर त्यो त मैले भ्युवरलाई देखाउनै पर्ने थियो नि त, भ्युवरलाई देखाउनै पर्ने थियो नि त।
अरे यार, कसैको इज्जतमाथि खेलवाड गरेर त्यसरी तिमीहरू अनि घचेटेर पैसा चाहिँ लागिहालेकै छ, अनि मलाई के गर्छ त? अनि
मैले त त्यो कुराहरू
कुरा नगर।
झगडा पर्ने भयो यार,
मैले त त्यो भ्युवरलाई देखाउनै पर्ने भएर मात्र सुरुमा मैले क्यामेरा अन गरेको थिएँ, सुरुमा मैले के गरेको थिएँ, मैले क्यामेरा कतिखेरबाट अन गरेको, मैले त्यतिखेरै कन्ट्याक्ट गर्दा ल भेटौँ भेटौँ,
मैले तिमीहरूको नि त्यो मोबाइल उ गर्दा आफै जित्न नखोज न यार। तिमीहरूले मोबाइल ठहराएर गोप्रो ठहराएर
होइन मैले त्यतिखेरै भेटौँ कुरा गरौँ भन्दाखेरि मान्यो त
तिमीहरूको त्यो नियत देखेर नै मलाई शङ्का लागिसकेको थियो।
होइन?
यिनीहरूले अब मलाई युज गर्न
त्यतिखेर ल कुरा गरौँ न त, ल भेटेर कुरा गरौँ भन्दा मान्यो, आफूले माने थियो।
झगडा नगर्नु न यार, झगडा राम्रो हुँदैन।
म भेट्न खोजेँ होइन, म साइडमा
भेट्न खोज्यो, ल मैले ल जहाँ भन्नु म त्यहीँ आउँछु भन्दा आयो तपाईँ।
तपाईँहरू दुईजनाको चिनजान चाहिँ छ छैन राम्रोसँग?
ठुलो कुरा नगर कि चिनजान छैन कि। अस्ति माथि म हिँड्दै थिएँ त्यहाँ चक्रपथ होइन, त्यो चक्रपथ हिँड्दै थिएँ, हिँड्दाखेरि माथि यिनीहरू आफै मलाई बाइक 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 गर्न आएको। अनि उसलाई चाहिँ मैले चिनेको है, ऊ टिकटकमा अलिअलि गर्दो रहेछ,
त्यस्तै
जे गरे नि गर्दो रहेछ नि त होइन,
अलि हेपेर बोले जस्तो लागिरहेको छ कि मलाई, लास्टै हेपेर क्या, आफू चाहिँ ठुलो।
चिनेको पनि भन्नुहुन्छ अनि चिनेको पनि भन्नुहुन्छ अनि यहाँ ऊ गर्छ टिकटकमा अरे के हो?
होइन क्या।
अलिक बोल्ने चाहिँ शब्द मिलाएर बोल्नु न।
यो टिकटक चलाउँदो रहेछ नि त, अब म नचलाउने मान्छे मलाई
तपाईँले बोलेको शब्दले म तपाईँको साथी हो, मलाई रिस उठ्न लागिसक्यो यार।
अनि होइन अस्ति पनि त्यस्तै
तपाईँ शब्द मिलेन क्या, अलिक भाषा मिलाएर
सरी, त्यसको लागि चाहिँ अनि टिकटक चलाउँदो रहेछ उसले चाहिँ।
त्यस्तै बेसी हो कि, बोली नै त्यस्तै थियो कि।
अनि त्यसपछि मैले
राम्रोसँग त्यसरी भन्नु न। अनि यहाँ यहाँ ऊ गर्दो रहेछ अरे, तपाईँलाई के भन्ने?
उसलाई मैले म्यासेज गरेर अनि त्यसपछि आजको लोकेसन दिएर ऊ भाइ आउँदैछ यहीँ कुरा गरौँला भनेर म टुक्लुक्क आएको।
तिमीसँग म आएको तिमीले लिएर जानुपर्छ भन्ने पनि छैन। फेरि यस्तो व्यवहार गऱ्यो भने म छोडिदिएर हिँड्न पनि सक्छु तिमीलाई।
अरे तिमी जाऊ यार, यहाँ कुन विषयमा कुरा हुँदैछ के विषयमा हुँदैछ कुरै नबुझिकन।
चित्त बुझेन नि त मलाई।
अरे भाइ बाटोमा हिँड्दै गरे त्यो त
साथी साथी हो भने झगडा गर्ने होइन, होइन भने चिनजान छ छैन त्यो विचार गर्ने राम्रोसँग के हो? चिनजान छ तिमीहरू दुईजनाको छ कि छैन?
के तिमी छैन के यार, त्यही कुरा त भन्दैछु त।
अनि
अनि बाटोमा हिँड्दै गरेको मान्छेलाई उनीहरू अब एउटाले के मोबाइल ठहराएर एउटाले गोप्रो ठहराएर होइन, मलाई माथि गरेर यताउता यताउता बाइकमा आउँदै मलाई जिस्काउन आयो कि यिनीहरू।
ए त्यो त पछि दाइ, हामीले पछि हो कि नै भन्नु त, सुरुमा उसले नराम्रो मिसबिहेभ गरेपछि हो कि हामीले गरेको। यस्तो यस्तो तपाईँलाई हामीले राम्रोसँग होइन, तपाईँ टिकटक बनाउनु हुँदो रहेछ सर, तपाईँ टिकटकर हो भनेर हामीले तपाईँको एउटा के अरे फोटो खिच्छौँ भिडियो बनाउँछौँ भनेर राम्रोसँग बोल्दाखेरि तपाईँले मुख छाड्न थालेपछि हो पछि क्यामेरा झिकेको।
अरे भाइ त्यहाँ जाम भएको छ, जाम भएको छ, त्यहाँ सेकेन्डमा जाम चल्दैछ होइन।
सुरुमा क्यामेरा झिकेको थियो ल भन्नु न, हो त्यो
अनि तिमीलाई मैले हेलमेट खोलेर अनि बाइक स्ट्यान्ड लगाएर अनि तिमीलाई मैले फोटो खिच्ने यार, त्यो सम्भव छ?
मैले त्यो भनेको थिएँ त होइन।
एउटा बिच चोकमा सम्भव छ त्यो?
तपाईँलाई त हामीले पहिला साइडमा भनेको, लास्टमा लगेको तपाईँले।
हानिहाल न आएको ठुलो ठुलो कुरा गर्छ, ठुलो ठुलो कुरा गर्छ यहाँ आएर,
मलाई चाहिँ किन फेरि, मलाई चाहिँ किन फेरि?
के पठाउ काम गर्छ भाइले हो?
पठाउने गर्छ आएर
ए तपाईँ चाहिँ
अनि के तपाईँहरूले मलाई हात हाल्न बोलाउनु भएको यहाँ?
अनलाइनमा थियो तपाईँ? अनलाइनमा बुक गर्नुभएको थियो उसलाई हो?
अनि के मलाई हात हाल्न बोलाउनु भएको तपाईँहरूले यहाँ?
अनि नियतै त्यस्तो छ त भाइ,
अनि क्यामेरा अगाडि ल्याएर जङ्गिँदै आएपछि
जङ्गिँदैन, मैले त भन्न त पाएँ नि त, आफ्नो कुरा राख्न पाएन तपाईँहरूले गरे जसरी।
अब म चाहिँ सबैसँग अलिअलि जोडिएको छु, सकेसम्म झगडा नगरेको राम्रो है।
जोडिएको होइन कि यो भाइको नियत ठिक छैन कि यार, जहाँ पाए त्यही क्यामेरा लिएर अगाडि गरेर अनि त्यसरी पनि हुन्छ।
अब तपाईँहरूको होइन, तपाईँहरूको पुराना कुरा के छन् बसेर क्लियर गर्नु होइन।
क्यामेरा त तपाईँहरू क्यामेराकै अगाडि त हात हाल्न आउने मान्छेले मैले क्यामेरा राखेँ भने तपाईँहरूले के गर्छ त ल?
अरे भाइ बाटो बाटोमा जिस्काउने होइन क्या त्यसरी,
तिमीलाई क्यामेरा
होइन अहिले मैले क्यामेरा नगरे के गर्थ्यो तपाईँहरूले?
हो नि त्यसरी
अनि जिस्काउने होइन नि त बाटो बाटोमा हिँड्दा।
अनि क्यामेराकै अगाडि त हात हाल्न आउँदो रहेछ तपाईँहरू।
बाटोमा एक्सिडेन्ट भएको भए तिमीले बेहोर्थ्यौ?
मैले तपाईँलाई बाटोमा साइडमा भनेको थिएँ, त्यो पछि हो बाटोको कुरा,
सक्यो त अनि त्यतिर सकिएको थियो, अनि पछि पछि लागेर चाहिँ किन आएको?
पछि त अनि म जाने बाटै त्यही हो त, तपाईँ अगाडि हेर्नुहोस् म कुन बाटो जाने त?
काम पाउँदैन। मलाई क्यामेरा ठगायो अनि गरेर बौला जस्तो करायो, अनि त्यही मात्र हो तिमीहरूको काम।
तपाईँको छ राम्रो, तपाईँले के कुरा गर्ने भनेर बोलाएको अहिले
बाबा तिमी पनि अब
होइन कि अझै ठुलो कुरा गरिरहेको थिएँ यार, सरी माफ।
मलाई? अहिले झगडा गर्न आएको,
के अरे
त्यो भिडियो डिलिट गरोस् न त उसले।
झगडा गर्न आएको हो।
अनि मलाई गाली आइरहेको थियो भिडियोमा, मैले गाली सुनिरहेको छु।
यो
मलाई त अहिले दाइले फोन, यस्तो हो क्या सुन्नु न, मलाई दाइले फोन गरेर भाइ त्यो मान्छे आएर रहेछ ल कुरा गर्ने भनेर पो आएको हो त।
अरे भाइ राम्रो रेस्पोन्स आएको छैन
म यहाँ
ठिक छ, उसलाई
मलाई।
आएँ, आउने बित्तिकै कस्तो नराम्रो हो नि त तपाईँ चाहिँ।
अनि त्यो भिडियो डिलिट गर के भाइ, भिडियो डिलिट गर के। फेरि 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 बोल्न ल्याएर चाहिँ म कसम हुन हानेर
म कुरा गर्न मात्र आएको हो क्या।
सल्लाहले क्लियर गरौँ न कुरो क्लियर गरौँ न, सल्लाह गरेर हल्ला गरेर धेरै झगडा गरेर भन्दा पनि।
म फेरि उ गरिदिन्छु, तोडफोड गरिदिन्छु नि फेरि। अब भनिरहेको छु त मैले, भिडियो डिलिट गर।
होइन होइन, बाहिर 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 गएर, बाहिर गएर उयो गर, यहाँनिर अप्ठ्यारो हुन्छ।
अब अप्ठ्यारो के को अप्ठ्यारो हुन्छ? राम्रो तरिकाले कुरा गर्दैछु मैले, अनि अप्ठ्यारो हुन्छ?
अनि म नि सर सल्लाह गर्ने भनेर सल्लाहकै लागि आएको त यहाँ आएर।
ल ठिक छ भयो, त्यो भिडियो डिलिट गर, मलाई त्यो भिडियो चाहिन्न के।
सल्लाह बाहिर ऊ यहाँ एसएनजी, ऊ त्यहाँ एसएनजी, ऊ त्यहाँ एसएनजी होटल।
त्यो भिडियो डिलिट गर, धेरै गाली आएको छ, त्यो मेरो ममाथि लागेको दाग तिमी मेटाउन सक्छौ अब? तिमीहरूले कसरी?
कुन दाग? तपाईँले राम्रो बिहेभ गरे त्यस्तो दाग लाग्थ्यो?
अरे बिहे तिमीले मुजी पछि पछि आउँछ यार, कस्तो दिमाग तर्काइरह हो।
बाटो एउटै छ त, म पछि नआएर कुन बाटो फर्क्यौँ त? म घर आउने बाटै त्यही छ त।
ए सर
ए झगडा त नगर्ने यार, भयो क्या? ए
ए
भयो क्या रमेश दाइ,
मलाई अस्तिदेखि रिस उठिरहेको छ क्या भिडियो बनाएको भरमा।
हान्नु त हुँदैन क्या। अनि
यसले कति
कुरा गर्ने भनेर आएको अनि के गरिरहेको त अनि?
ए सर होइन सर, छोडिदिनु, यहाँ म यस्तो नगर्नु, झगडा नगर्नु।
हान्ने अस्तिदेखि त ठुलो कुरा गरिरहेको छ।
झगडा गर्न म झगडा गर्न आयो,
तिमी पनि अनि कहाँ कहाँ कसलाई के के भन्दै हिँड्छौ अनि बाटोमा, अनि कहाँ कहाँ के के भन्दै हिँड्छ अनि बाटोमा मान्छेहरूलाई।
म झगडा गर्न आएको हो त, म झगडा गर्न आएको त। मैले के भने?
तिमीसँग सङ्गत गर्न छोडिदिन्छु बाटोमा मान्छेहरूसँग लफडा गर्दै हिँड्छ अनि फेरि मुख छर्छस्, फेरि तल ठोकेर हिँड्छु नि म फेरि।
ए जा यार तमुला, जा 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 जा।
मा ठुलो कुरा न।
माथिकिनेहरूको अहिले म मुखमा हान्छु नि फेरि।
छ्या
कसलाई कसलाई हान्छ?
ल ओइ भयो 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 के? हाँस छुट्याउनु न यार, छुट्याउनु के?
छोड्न छोड्न
ए
ओ दाइ आउनु न यार, छुट्याउनु न,
हो छोड।
छुट्याउनु न।
त्यो
मेरो भिडियो हाल्नु हुँदैन।
किन हाल्छस् त अनि? नसोधेर
अनि कुरा गर्न आएको यार, के भइरहेको त अनि? ओइ
के तेरो ज्यान
फेरि चुप
म त हानिदिन्छु नि फेरि, के भइरहेको यो?
ठुलो छ भनेर हेरेको
चुप। ए
ल तपाईँ छोडिदिनु यार,
ल हानेर देखा त।
भयो भयो नहानु,
छोड्न भनेको, छोड्न भनेको,
अब भयो,
यसलाई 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 लिएर जानु क्या, यसलाई लिएर जानु,
आइज बाहिर आइज ओइ,
समा भनेको।
यसलाई लिएर जानु त।
यहाँ आइज नि जाँटा,
त आइज ल, बाहिर आइज नि, त्यो मान्छेको भित्र होइन हल्ला गरेर आइज ओइ,
बाहिर आइज ओइ, बाहिर आइज ओइ,
के को ल्याङ हुन्छ?
बाहिर हिँड्न ल, बाहिर हिँड।
बाहिर आइज बाहिर।
कुरा गर्ने भने के चाहिँ पारा देखाइल भन्न खोजेँ के त?
कमुला क्यामेरा, तेरो क्यामेरा उता लग है,
त उता जान, साइड जा, उता जा,
तेरो क्यामेरा उता लग भनिरहेको छु। कहाँ जाने? जान्नु म त्यो मुलीहरूले बोलाउँदै म जान्छु। त्यो भाटा साटा
साइड गर्दा,
राम्रोसँग
हिँड
यहाँ आइज नि, तैँले मलाई हात हाले होइन, तैँले हात हालेको नि है, आइज न। तैँले हात हाले होइन, अनि आइज न, आइज न, हिसाब किताब गरौँ।
हिँड हिँड भयो। ए लफडा गर्ने हिँड कि हिँड हिँड भने लफडा गर्ने हिँड।
आइज न भनेको, तँ यहाँ आइज न, यहाँ आइज भनेको त।
हेलमेट खै तिम्रो, हेलमेट खै तिम्रो?
साइड गरेर कुरा गर्ने भने आफै ठुलो कुरा गरेर जाऊ के, जाऊ जाऊ जाऊ,
यो दुइटा यहाँ आइज त।
यस्तै अनि
तिमी पनि उस्तै छौ नि त, झन् भनिरहेको छु नखिच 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 भिडियो अरूको त्यसरी भनिरहेको छु।
होइन। भिडियो त अनि दाइ यार बनाउँदैमा त उसलाई केही गरेकै छैन नि,
त्यो खिच्न पाउँछ कि, तर त्यत्तिकै त्यो पर्मिसन बिना अरूको जोसुकैको भिडियो खिच्न पाउँछ। तिमी उस्तै छौ। त्यो चाहिँ अफ गर न।
अनि गर्छ व्यवहारै त्यस्तै। अनि